गुड मर्निङ, के छ हालखबर सन्चै हुनुहुन्छ? किनभने गुड मर्निङ किन भन्दाखेरि यहाँको 2:30 बज्न लागिसक्यो। म चाहिँ बाहिर निस्केँ रुमदेखि म हाजिर गर्नलाई। So good morning. Hello, good morning, के छ हालखबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। आज फेरि म निस्किएँ ड्रेस लगाएर for the out of finger गर्नलाई, किनभने ड्युटी सकेको 1 घन्टा भयो। अब चाहिँ फिङ्गर गर्न जानु पऱ्यो भनेर निस्केँ बाहिर। बाहिर आउँदाखेरि ठ्याक्कै बस आउनलाई 4 मिनट रहेछ, त्यही भएर म चाहिँ ठ्याक्कै स्टेसनमै झरिहालेँ, किनभने 4 मिनटमा बसाइहाल्छ, हिँड्दा हिँड्दा त 1 मिनटमा त पुगाइदिन्छ भनेर। अनि आजको ब्लग रहनेछ प्लस फिङ्गर प्लस सानो मार्केटतिर जान्छु, किनभने मेरो इयरफोन टुटिसकेछ, इयरफोन नयाँ लिनु पऱ्यो भनेर जान लागेको छु। कम्पनी ब्रान्ड होइन, जस्ट काम चलाउ कम्पनी भनेर लिन्छु भनेर सोचेको छु। लगभग एक हप्ता टिक्ने 10 दिन हुन्छ नि, किनभने मैले चाहिँ ब्लुटुथ लिएको थिएँ, ब्लुटुथ चाहिँ चार्ज नभएर ड्यामेज भयो। अनि आजभोलि चाहिँ त्यही काम चलाउले चलाउने भनेर सोचेँ। आजै फेरि टुट्यो इयरफोन। इयरफोनमा चाहिँ एकतिर टुट्यो, एकतिर आवाज आउने, एकतिर नआउने भनेर भएर लिन्छु भनेर निस्केको छु। फिङ्गर गरेर चाहिँ उताबाट घुमेर चाहिँ मार्केट छिर्छु भनेर सोचेको छु। अनि प्लस रुममा आएर तरकारीहरू खानाहरू बनाउने भन्ने सोचेर राखेको छु, किनभने आज मेरो स्पेसल तरकारी रहेको छ घोप्ला। घोप्ला मिन्स नेपालीमा फर्सी, इङ्ग्लिसमा पम्किन, अनि विथ स्पेसल तर्का बनाउन सोचेको छु। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। पर्खाइ चाहिँ बसको 4 मिनट थियो, अब 2 मिनट चाहिँ हेरिहाल्नु सेड्युल। गाडी चाहिँ हिँडिरहेको छ। आज फेरि स्टेसनमा म एक्लै छु, साथीहरू चाहिँ खै पहिल्यै फिङ्गर गरेर आइसक्नु भयो रहेछ क्या, उता सेक्युरिटी चाहिँ बसिरहेको छ। बसको ट्राभल पनि राम्रै छ विदाउट कस्ट, किनभने नजिकै गयो भने त पैसा लाग्दैन, टाढा गयो भने 4,000 लाग्छ। त एटिएमबाट पनि पे गर्न सकिन्छ। अनि मैले चाहिँ बसको कार्ड नै बनाएको छु। यदि मैले टाढा जानु पऱ्यो भने चाहिँ I use to bus card. राम्रो छ लाइफ अहिले साउदीको, किनभने साउदी यति धेरै डेभलप भएको कारणले गर्दाखेरि कस्टमर अनि हामी जस्तो लोयर परिवारलाई या लोयर मान्छेहरूलाई चाहिँ राम्रो गरिदिएको छ। यहाँदेखि अलिकति टाढा जाँदाखेरि मिडल क्लास भन्छ नि, त्यस्तै हो। ल साथीहरू, बस पनि आयो जस्तो छ, म चाहिँ बस चढ्नु पऱ्यो। बस आइसक्यो, ठुलो छ कि बस। म चाहिँ फिङ्गर आउट अफ फिङ्गर हालेर बाहिर निस्केँ, किनभने भित्र हाम्रो अलाउ छैन कि भिडियो सिडियो बनाउनलाई। बाहिर निस्केँ, अहिले चाहिँ हिँड्दै हिँड्दै फर्केँ। अब बस चाहिँ लेट आउने हुन्छ, आज आधा घन्टा लेट छ बस। साला गाडी भी कितना घर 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 करता है, त्यही भएर हिँडेरै जान लाग्यो भने। अहिले फेरि रमजानको महिना चलिरहेछ नि त, सेहरीको टाइम र रमजानको बेलामा मार्केटहरू सबै ओपन हुन्छ। अहिले यो ख्याप्साको भयो, यता ख्याप्सा पाकिरहेको छ पुरै मार्केट ठुल्ठुलो। यो ख्याप्साको ऊँटको मासु, यता चिकन ख्याप्सा। साउदीमा चाहिँ रमजानको बेला रातभरि मार्केटहरू ओपन हुन्छ, जहाँ जाँदा पनि केही फरक पर्दैन कि। हो, यहाँ दुईवटा बाटो पर्छ कि, बाटोमा हिँडेर आउँदाखेरि टनल काट्नलाई साला बाटो नै रोकिँदैन कि, बाटो मतलब गाडी नै रोकिँदैन कि बाटो काट्नलाई। त्यही भएर मलाई हिँडेर आउन मन लाग्दैन। अब बसमा जाउँ भने आधा घन्टा बस लेट छ, आधा घन्टामा त हिँडेरै पुगिहाल्छु 15-20 मिनट भनेर निस्केको। यहाँ अगाडि पुरै गाडी नरोकेर यहाँ दिमाग खराब। फाइनली काट्यो बाटो पनि। अब रुमतिरको साइड एउटा मार्केट जानु पऱ्यो, किनभने मैले अघि भने नि एउटा इयरफोन लिनु छ विथ काम चलाऊ। अनि ऊ त्यहाँ अगाडि छ मार्केट, त्यहीँ छिर्नु पर्ला। अब 10 दिन 15 दिन त चलिजाला, त्यसपछि राम्रो लिम्ला भन्ने सोचेको छु, किनभने अब यो इयरफोन चाहिँ युज गर्नै पर्ने बाध्यता भएको छ। पहिला चाहिँ डजन्ट म्याटर, यत्तिकै यत्तिकै कुरा गर्दा पनि केही फिल हुन्थेन। अब चाहिँ अलिकति हुन्छ नि, म्यारिड भएपछि अलिअलि प्राइभेसी कुराहरू पनि हुन्छ। के गर्नु, लाइफ यस्तै छ हो। बिहानको 3 बज्न लाग्यो, गाडीहरूको चलपल फेरि एकछिन रोकिँदैन, पुरै जाम गाडी, बाटो त पुरै जाम। यता खजुरको बोट कस्तो लह लह गरिरहेको छ। आज फेरि मौसम एकदमै चिसो, अघि झर्रै एकछिन पानी पर्यो। अनि यहाँ चाहिँ फुलहरू यस खजुरको तल चाहिँ आजको मौसम फेरि एकदमै रोमान्टिक छ है। अलि रुम गएर खाना बनाउँदै कफी बनाएर खाँदै खाना बनाउनु पर्छ तरकारी। आज फेरि भोप्ला बनाउने भनेर सोचेको छु, म हजुरलाई देखाउने नै छु म कस्तो तरकारी बनाउँछु भनेर। के गर्नु यार, विदेशमा यस्तै छ, गरे आफै नगरे आफै, नगरे पनि सुख छैन, गरे पनि सुख छैन, खाना परिहाल्यो। कम्पनीले दिएको खाना त्यति तरकारी मिठो नलागेर यहाँ भोकै पेट बस्नुभन्दा अलिकति केही तरकारी राम्रो पकाएर खाऊँ भन्ने सोच मात्र हो। नभए त मलाई आजभोलि भातभन्दा रोटी नै मिठो लाग्छ। पहिला पहिला म रोटी नखाने मान्छे, यहाँ आएदेखि रोटी साग एकदमै मन पर्न थालेछ। पहिला त रोटी पाक्यो भने म खानै बस्थेन, मलाई भातै चाहियो भन्थेँ। अनि साग पाक्यो भने घाँस जस्तो कसले पकाउँछन्, यस्तो घाँस पनि कोही खाने हो भन्ने मान्छे विदेश आएर बल्ल बाध्य त बुझियो, रोटी पनि खानेकुरा हो, साग पनि एकदमै इम्पोर्टेन्ट खानेकुरा हो भन्ने कुरा। यहाँ आएर मासु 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 हेर्दा हेर्दा आजभोलि भेजीतिर धेरै दिमाग जान्छ कि मलाई मासु खाउँ खाउँ लाग्दैन, बरु हरियो तरकारी भए दुई चार गाँस अलि बढी नै भात खाइन्छ जस्तो लाग्छ। अनि धेरै जसो त म रोटी नै खाएर आउँछु। यस्तो राम्रो मौसममा यहाँ पछाडि क्याफेमा बाहिर बसेर कफी खाँदैछन् के मान्छेहरू। मलाई फेरि यो कफी देखेपछि खाउँ खाउँ लागिहाल्छ कि कफीको बास्नाले। अनि मान्छेले कोही खाएको चिया कफी देख्यो भने नि त्यो तलब आइहाल्छ कि, तलब लागिहाल्छ कि म पनि खानु पऱ्यो बनाएर या लिएर जस्तो लाग्छ कि। आज फेरि मौसम यति राम्रो छ साउदीको। अनि त्यहाँ क्याफे छ कि ठ्याक्कै तल, दुईजना बसेर मजाले कफी खाइरहेछन् कि, लोभ लागेको मलाई फेरि कफी खाने। काम चलाऊ इयरफोन यसरी पाउँछ झुन्डा छ। अलिकति घुम्नु पऱ्यो यता हेजल नट लिनलाई, हेजल नट पाउँछ कि पाउँदैन। इयरफोन चाहिँ लिएँ, यो समथिङ यो 5.5 रियालको होला यो चाहिँ। अनि हेजल नट बिस्कुटहरू चाहिँ यतातिर छ क्या। के गर्नु, राति राति भोक लाग्छ, के खाउँ के खाउँ हुन्छ। यो त फेरि के हो? ओ नट्स यता छ, ख्याजु बदाम, हेजल नट मैले खोजेको, हेजल नट सनफ्लावर नट्सहरू चाहिँ त्यति देखिएन यार। यिनीहरू चाहिँ सनफ्लावर र पम्किन सिड्स, बिङ्गो, यो चाहिँ मिक्स समथिङ, मफिन केक पनि छ यार, कफी गावा। म चाहिँ अर्को नट्स खोजेको, त्यो चाहिँ छैन यार। यो आलमन्ड मात्रै छ, त्यो पनि फ्राइड मिक्स। खोजेको कुरा नभेटेपछि रिसै लाग्छ यार, के गर्नु। यो चाहिँ के रहेछ? पिनट, सल्टेड पिनट्स, औ नाइस, सल्टेड पिनट उठाइहालौँ क्या हो, मिठो छ जस्तो छ। यो चाहिँ पिनट्स, सल्टेड पिनट्स, नुन हालेको छ। यता टुना फिसहरू पनि छ, यो सानो सानो क्यान। यो चाहिँ टुना फिस लग्यो, प्याज स्याज हालेर चाहिँ मिठो हुन्छ। यता मेक्रोनी पास्ता, यो चाहिँ भेनिला एसेन्स, यहाँ यति सस्तो छ कुरै नगर्नु। अलिभ ओइल, अलिभ ओइल सिसिमिन अलिभ ओइल, अलिभ बोइल गरेको चना, यस्तो यस्तो कुराहरू पाउँछ नि यहाँ चाहिँ। यो चाहिँ टुना नै हो यो पनि। यता टुना, लाइट मिट टुना।
यो एकदम मिठो हुन्छ कि प्याजहरू हालेर फ्राई गर्नुपर्छ। दुईवटा सामान चाहिँ लिएँ मार्केट छिरेर। अब चाहिँ काउन्टरतिर जानु पऱ्यो चेकआउट गर्नलाई। 5 हजारको पिनट्स, सो गुड टेस्ट। मार्केटको अगाडि बसेर खानुपर्छ। सेम सेम गाउँघरको ममफली खाए जस्तै फिल भयो। पिनट मजा आउँछ कहिले कहिले खानलाई। छिलेकै हुन्छ नुन हालेर सल्टी सल्टी खानु चाहिँ मजा आउँछ। बाहिरको नजारा हेर्दै, सहन हेर्दै यसरी बाहिर बसेर हुँदैन हौ साथीहरू, रुममा जानु पऱ्यो, तरकारी सरकारी पकाउनु पऱ्यो, खाना खानु पऱ्यो अनि घपलक्क सुत्ने, किनभने ड्युटी सकेर फिङ्गर पनि गरेर आइयो पिनट खाँदै। आज बाहिरको मौसमलाई एकदमै राम्रो छ, पिनट खाने जस्तै पनि रहेछ। भेट्यो पनि मलाई खासमा हेजलनट खोजेको, त्यो चाहिँ एकदमै टेस्ट हुन्छ कि यहाँको, त्यो नभएर पिनट चाहिँ ल्याइहालेँ। अनि इयरफोन पनि लिएँ। इयरफोन पनि मैले त 5 रियाल होला भनेको 11.5 रियाल रहेछ, ठिकै हो नेपालको जस्तै। अनि 700-800 पर्छ नेपालमा पनि नर्मल, यहाँ पनि त्यस्तै हो, काम चलाउँछ समथिङ एक महिना चाहिँ चलिहाल्छ होला मलाई लाग्छ। मैले त आफ्नो टार्गेट राखेको छु 10 दिन 12 दिन यति म्याक्सिमम् चल्यो भने अनि एक महिनासम्म चल्यो भने गुड होइन। किनभने म राति कानमा लगाएर सुतिहाल्छु कि, अनि टानिहाल्छ कता कता। ल अब रुममा सिधै तरकारी सरकारी पकाएको खाना खाएको राख्छु।